भने हामी यहाँ अफिस आएर चेक गऱ्यौँ, हामी काम गरेन भने हाम्रो हाजिरा लाग्दैन। हामी काम गर्दा गर्दै पनि नो वर्क नो पेको नोटिस टाँस्यो होइन। आज हाम्रो हक छुट्टीमा राखेर साल छुट्टीमा राखेर हाम्रो हाजिरा लागेन। तर अहिलेसम्म हामी एकदम आन्दोलनमा छु, बिना हाजिरा बिना शर्तमा हाजिरा के अरे छु, हामी आन्दोलनमा छु। तर यहाँनिर हमेसा साल साल भयो, यहाँनिर हमिन स्कुटीमा घुमेर हाजिरा लाग्छ, निमा गाडीमा डुलेर हाजिरा लाग्छ। हामी यहाँ सिक लगाएर बाहिर जानु पाउँदैन। नियममा छ कि यो सिक लगाएपछि नि हस्पिटलमा बेडमा सुत्नुपर्छ भन्ने। तर यहाँनिर त हाजिरा लगाएर ऊ सिलगढी मतिगढा कहाँ जानुपर्छ, गाडीमा गइराखेको हुन्छ। उसको डिपार्टमेन्ट ग्यारेजमा थियो, तर उसको तलब भएको छैन, पर्मिसन भएको छैन। ऊ एउटा श्रमिक हो, ऊ हाजिरा खाने हो, तर उसले काम गरेको हुनुपर्छ, ग्राउन्ड लेभलमा गएर काम गरेको हुनुपर्छ। र यहाँ अर्डर चलाएर हामीलाई धम्की दिनु पाउँदैन।
पाउँदैन।
अनि जो हमिन पनि स्कुटीमा घुमेर हाजिरा खानु पाउँदैन, उसले पनि जसरी श्रमिकले काम गर्दैछ त्यसरी काम गरेको हुनुपर्छ, जस्तो हामी त्यसरी काम गरेको हुनुपर्छ। यहाँ हाजिरा हिजो पनि लागेको छ, आज पनि लागेको छ हाजिरा।
आज पनि लागेको छ, लागेको छ, लागेको छ।
यो यसरी हाजिरा लगाएको कदाचित हामी दिँदिनँ, यसको घोर विरोध गर्छ।
दिँदैन, लाग्नुपर्छ।
हाम्रो पनि लाग्नुपर्छ हाजिरा, हाम्रो पनि उनीहरूको हाजिरा लाग्छ भने हाम्रो पनि लाग्नुपर्छ।
हाम्रो पनि लाग्नुपर्छ, लाग्नुपर्छ भनौँ न हौ।
यहाँ यसरी मालिकलाई हमेसा लस किन भएको? यसरी चोरेर हाजिरा लगाएर यस्तो प्रकारले हाजिरा लगाएर चाहिँ मालिकलाई लस भएको हो। काम गर्नेले काम गर्नुपर्छ। किन हामीलाई 1 घन्टा 2 घन्टा काम गर्यो भन्दा म्यानेजरले लाछना लाउँछ, तर हामीलाई ठिका मारेको हुन्छ। त्यहाँ हामी ज्यानको बाजी लगेर त्यो काम यहाँसम्म, यहाँदेखि यहाँसम्म गर भनेको हामी त्यहाँसम्म गरेको हुन्छु।
गर्छु।
तर आज मान्छेले ग्राउन्ड लेभलबाट काम गरेको छ भने मात्रै दुःख बुझेको हुन्छ। आज कलम कहाँनिर काट्छ, कति स्किप काट्छ, कति डिएस काट्छ, कहाँनिर टिपाइ हुन्छ, त्यो थाहा नहुने मान्छे चाहिँ यहाँ हाजिरा लाएर खाइराखेको छ। यसको घोर विरोध गर्छु। काम गरेको हुनुपर्छ, नेता गरेर हाजिरा खानु पाउँदैन।
हामीलाई पनि हुनुपर्छ हाजिरा, बसे हामीलाई पनि लाउनुपर्छ,
हामी पनि नेता गरेर हिँड्छु, त्यसरी नै हाम्रो हाजिरा लागेको हुनुपर्छ।
हाम्रो पनि लाउनुपर्छ, हुनुपर्छ।
यो यहीँबाट भन्छु हामी, र यति भन्छु। जय श्रमिक, जय श्रमिक।
हाजिरा चाहिँ हाम्रो पनि लागेको हुनुपर्छ। घुमी घुमी खानेको मात्रै हुँदैन नि यहाँनिर, हाम्रो पनि लागेको हुनुपर्छ। पायो भने त्योहरूले पनि पाउँछ त, अन्त हामीले मात्र पाउँछ? हामीले सबैको लागेको हुनुपर्छ। हामी यो कुरो खोज्नुपर्छ नि त, यो बडा साहबलाई नै भन्नुपर्छ, यो चाहिँ कसले लाउँदैछ यो, होइन?
सवारी घोष आएको छ, खोज्छौँ हामी सवारी घोषसँग। आज यहाँ अफिसमा मिटिङ 4 बजी बसौँ भनेर बोलाएका थिए, जो अब जोइन्ट फोरमका है, अनि मणिराज डुम्जन सबै यहाँको अफिस स्टाफहरूले आज बसेर सरसल्लाह, भीमराज सबै निमा सबै बसेर चाहिँ आज सरसल्लाह गरौँ हामी अफिसमा, र भोलिदेखि के गर्ने भनेर चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। 4 बजीको टाइम दिनुभएको थियो। हामीलाई बोलाएर चाहिँ उहाँहरू खोइ त यहाँ अफिसमा अहिले सबै अफिस बन्द छ, न स्टाफ छ न उहाँहरूले बोलाउने जो जोइन्ट फोरमका लिडरहरू है, ट्रेड युनियनका नेताहरू खोइ यहाँ अहिले उपस्थित। हामीलाई चाहिँ बोलाएर यसरी जहिले जहिले यो के गरेको खेला चाहिँ हो? हामी चाहिँ के मानवता होइन, खेला चाहिँ गरेको यसरी? हामीलाई बोलाएर चाहिँ उहाँहरू चाहिँ कहाँ गएको? आज उहाँहरूको जोइन्ट फोरमको श्रमिक भवनमा छ भनेर 4 बजीको टाइम दिएको। हामी 4 बजेर पनि अहिले नागिसक्यो, यहाँ अफिसमा उभिरहेको छौँ, अफिस सबै बन्द छ। आज गार्डन बाउ हुनुपर्ने थियो, यहाँ अफिसको स्टाफहरू हुनुपर्ने थियो यहाँ सरसल्लाहमा। आज खै उहाँहरू अफिस थुनेर जानुभएको छ त। के हो यो खेला चाहिँ हो क्या हो? उहाँहरू त अहिले बन्द गरेर छैन, यहाँ कोही पनि छैन। हामी चाहिँ आइराखेको छौँ र हामीलाई यसरी झुक्काउनु चाहिँ यो राम्रो होइन है। झुक्काएर यसरी मिटिङ गरौँ सरसल्लाह गरौँ भनेर चाहिँ बोलाएर यो राम्रो हुँदैन। यो चाहिँ
अनि यहाँ त सरसल्लाह गरेन भन्ने कुरो आरोप थोपाइराखेको थियो अघि श्रमिकहरूलाई है। अनि यसरी अपरेटिङ ट्रेड युनियनहरूलाई त सबैलाई सल्लाह गर्नुभएको होला नि त अगाडिको दिनमा पनि।
म भन्छु यसरी हामीले सबैलाई सल्लाह गरेको, हामीले सल्लाहमा बसौँ न भनेर बोलाउनु जाँदा निमा लामाले के भन्यो मलाई यहाँ अफिसभित्रबाट भने, खुद मै गएको सम्झाउनुलाई, के अरे हामीलाई त भाउजू तपाईँहरू गर्नुहोस्, तपाईँको पक्षले गर्नुहोस्, हामीलाई त सरकारले ट्रेड युनियन गर भनेर दिएको हो, हामी त ट्रेड युनियन चलाउँछु बस्छु भनेर त्यो खालको जवाब दिएर हामीलाई हामी भएकोमा आउनु भएन। हामी भएकोमा आउँदा चाहिँ के हुन्छ? हामीले त सरसल्लाहमा बोलाएको हो, नबोलाएको होइन। हमिन पनि अलिक अगाडि त हामीसँग बोल्दै हामीसँग बात गर्दै गरेको हो हमिन लामाले पनि, तर आज हमिनले सरसल्लाहमा बोलायो भन्नु चाहिँ गलत हो।
त्यही त हामीलाई कतिवटा चाहिँ कुरा भिडियोमा चाहिँ यस्तो खालको कुरा राखेको छ कि हामीलाई सरसल्लाह नगरिकन उनीहरूले आफ्नै प्रकारले चाहिँ त्यहाँनिर आन्दोलन र गेट मिटिङ गर्नु सुरु गरेको भनेर चाहिँ यस्तो दोष थोपाएको कारणले चाहिँ आज यो भिडियो हामीले बनाएको छौँ। र आज सरसल्लाह गर्नु अपरेटिङ अनि जोइन्ट फ्रन्टको जति पनि ट्रेड युनियनहरू छ उहाँहरूले नै हामीलाई बसौँ भनेर अघि बिहान सल्लाह दिनुभएको कारणले आज तपाईँहरू यहाँनिर हामीहरू आएको हो कि होइन भन्नु त। अनि अहिले उनीहरूलाई देख्दिनँ, हामी त यहाँनिर उपस्थिति छौँ, हामीलाई सल्लाहमा बोलायो अनि हामी पनि सल्लाह गर्नु जायज भएर हामी आएको हो, राजी भएर आएको। तर अहिले हामीले नदेख्दा चाहिँ हाम्रै अनुहार निराशा छ। उहाँहरूले चाहिँ कस्तो प्रकार सायद ट्रेड युनियन भनेर कस्तो प्रकारको हामीलाई भनिरहेको छ नि राजनीतिको रोटी सेक्नु भनेर, तर हामी त राजनीतिको रोटी सेक्नु त आएको होइन, मौलिक अधिकार माग्नु आएको। तर राजनीतिको रोटी कसले सेकेको रहेछ भन्ने कुरो यो भिडियोले पनि जानकारी दिन्छ।
हामी राजनीतिको रोटी सेक्नु पनि आएको होइनौँ। अनि हाम्रोमा झन्डा पनि छैन र यो झन्डा देखाइदिन्छु भनेर भनेको छ। हाम्रो झन्डा निकालेर चाहिँ यहाँ देखाएको हुनुपर्छ र यसरी सरसल्लाहमा बोलाउँदाखेरि नआउनु यो उचित होइन। यो चाहिँ एकदम गलत छ। बन्द गरेर गएर अहिले हामीलाई बोलाएर यसरी बन्द गरेर जानु चाहिँ यो उचित हुँदैन। यसरी यो खेलाँची होइन।